मूल्य कति पर्छ? 5 लिटरलाई 1000, 1100, 1200 त हो, हो कि होइन? अब विचार गर्नुहोस्, 5 लिटर तेल बनाउनको लागि सूर्यमुखीको गेडा, सनफ्लावरको गेडा कति चाहियो होला 5 लिटर बनाउनलाई?
कम्तीमा 20-22 किलो।
15 किलोभन्दा माथि चाहिन्छ, किन तेल तोरी जस्तो आउँदैन त्यसमा। अब 15 किलो सम्झिनुहोस्, 15 किलो मानौँ एउटा निश्चित बिन्दुमा।
17-18।
15 किलो सूर्यमुखीको बिउको बीजको मूल्य कति? 800 रुपियाँ किलो छ अहिले त मार्केटमा। 500 रुपियाँ भनिदिउँ, कम्तीमा 500। किसानबाट 300-400 लिएर 500मा बेच्छन् यिनीहरूले। त्यो यदि हो भने बिज 500 रुपियाँ किलो किनेर 15 5 75, 7500 रुपियाँ किलो, 7500 भयो 15 किलोको मूल्य। अब त्यसलाई पेलाएर 5 लिटर तेल आउने हो। विचार गर्नुहोस्, अब 5 लिटर तेललाई 1000मा पाइन्छ कहीँ? यहीँबाट थाहा हुन्छ कि यो चाहिँ भ्रम हो, यो चाहिँ गलत हो, तेलै होइन भन्ने कुरा त भयो त। ड्रममा आउँछ, ट्याङ्करमा आउँछ, यति चाहिँ मिलाइदियो सनफ्लावर तेल बन्यो, यति मिलाइदियो तोरीको तेल बन्यो, राग आइहाल्यो, गन्ध आइहाल्यो, अनि हामी घसेका छौँ। तोरी तेललाई अब शुद्धता तेल नाप्ने तरिका पनि हाम्रै शरीर छ, ल्याब कहीँ जानु पर्दैन। हामीले जुन तेल खान्छौँ त्यही तेल घस्नुहोस् टाउकोमा, जुन तेल टाउकोमा घस्नुहुन्छ त्यही तेल खानुहोस्। अब सूर्यमुखीको तेल तपाईँले टाउकोमा घस्न मिल्छ कि मिल्दैन? मिल्छ कि मिल्दैन? टाउकोमा घस्नुहुन्छ सूर्यमुखी तेल? जब एक्सटर्नल युज हुँदैन भने इन्टर्नल युज कसरी हुन्छ? घुमाएर कुरो गर्नुहोस्, प्रश्न गर्नुहोस् त, हो कि होइन? ओन्ली एक्सटर्नल युज लेखाउँछौँ न कुनै चिजहरूमा, खान मिल्दैन नि। अब तपाईँले जब खानै मिल्दैन भने, घस्नै मिल्दैन भने कसरी खाइरहनु भएको छ त? विचार गर्ने, यो विचार गरेकै छैनौँ हामीले। के खाछौँ हामीले? केमिकल खाएका छौँ सिधै। जुन तेल हामीले मालिस गर्छौँ शरीरमा, बच्चालाई मालिस गरिदिन्छौँ शरीरमा, जुन तेल हामीले टाउकोमा नुहाएपछि घस्छौँ कपालमा, त्यही तेल शुद्धता हो, त्यही तेल खाने हो। र जुन तेल खाने हो त्यही तेल घस्ने हो। अब तोरीको तेल खान पनि मिल्यो, घस्न पनि मिल्यो, मालिस गर्न पनि मिल्यो, हो कि होइन? तोरीको तेल खानुहोस्, सर्सोको तेल खानुहोस्, त्यही मालिस गर्नुहोस्, त्यसैको औषधि बनाउनुहोस्, प्रयोग गर्नुहोस्। यो बन्द गराउनुहोस्। यसले हाम्रो शरीरलाई धेरै कमजोर बनाएको छ, यसले हाम्रो रगतलाई दूषित बनाइरहेको छ, यसले हाम्रो लिभरलाई र किडनीलाई खराब गरिरहेको छ, मुटुलाई असर गर्छ, हार्ट एट्याक आउनको, किडनी फेल हुनको मूल कारण अहिले चाहिँ यही तेल, रिफाइन तेल हो। केमिकल, सिधै केमिकल खान्छ। एक त युरिया हालेर खान्छौँ, झन् केमिकल खान्छ सिधै, चिनीको नाउँमा, तेलको नाउँमा, के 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 दुनियाँभरको नाउँमा हामीले खान्छौँ। यो बन्द गराउनुहोस्। अब अन्तिम एउटा जहर सबभन्दा बढी चल्छ तराईमा, यो मैदा। मैदाको उत्पादन बन्द गराउनुहोस्। मैदा एक नम्बरको जहर सिर्जना भएको छ अहिले। किन? मैदामा त्यस्ता त्यस्ता केमिकलहरू हालिन्छ, सेतो बनाउनलाई केमिकल हालिन्छ एउटा, एकदम व्हाइटनेस बढी हुन्छ। साधारण घरमा बनाएको मैदाभन्दा बजारको मैदा बढी चम्किलो हुन्छ नि, किन? त्यहाँ केमिकल हाल्छन्।
Plaster of Paris.
गुरुलाई थाहा छ केमिकलको नाम, मलाई थाहा छैन है। फेरि के के केमिकल हाल्छ नि गुरुलाई थाहा छ।
आइसक्रिममा पनि यिनीहरू त्यही हाल्छन्।
अनि त्यसपछि त्यसलाई किरा नलाग्ने औषधि हाल्छ, किरा लाग्दैन नि। घरमा गहुँ पिसायो भनेपछि राख्नुहोस्, 15 दिनमा किरा लाग्छ त्यहाँ, देख्नु होला। बजारको तेल राख्नु, 15 वर्ष राख्नुहोस्, त्यो बजारको मैदामा किरा लाग्दैन कहिले पनि, किन? त्यहाँ विष हालेको छ। त्यस कारण यो मैदा खान बन्द गर्नुहोस्, मैदा बन्द गराउनुहोस्। यिनी 5वटा चिज घरबाट, भान्साबाट जहिले पनि बाहिर निकाल्नुहोस्। स्वस्थ रहने हो भने यही उपाय हो, केही पनि छैन। त्यसपछि अब डाइनिङ टेबल र फ्रिज दुईवटा, फ्रिजमा राखेको चिज, फ्रिजबाट बनेको चिज, रेफ्रिजरेटरमा राखेको चिज, आइसक्रिमको चिज लाउ नाउँमा, बच्चालाई आइसक्रिम खुवाउन बन्द गर्नुहोस्, आफूले खान बन्द गर्नुहोस्, फाइदा गर्दैन। विज्ञानको नियम हो, यदि कुनै ठाउँमा चिसो पर्यो भने के हुन्छ? विज्ञानको नियममा चिसो गयो भनेपछि के गर्छ भने रगत हट्छ त्यहाँबाट। बरफमा हात हाल्न साथ रगत यतातिर खिचिन्छ, विचार गर्नुहोला। दैनिक हामीले पेटमा चाहिँ आइसक्रिम हाल्दा हाल्दा पेटको रगत खिचिँदै खिचिँदै डाइजेस्टिभ सिस्टम गडबड हुन्छ कि हुँदैन? पाचन प्रणाली गडबड भइगयो त। पाचन प्रणाली सुधार्नको लागि, खाना पाचनका लागि।